नमस्कार, म कृष्ण केसीको सदा चाहिँ विभिन्न क्षेत्रका विभिन्न विधामा अथवा विभिन्न क्षेत्रमा आफूलाई परिचित गराउनु हुने व्यक्तित्वहरूलाई यहाँहरू समक्ष ल्याउने सिलसिलामा आज अलि बेग्लै र फरक व्यक्तित्वलाई म तपाईँहरू समक्ष ल्याउँदैछु र उहाँ चाहिँ राजनीतिक क्षेत्रमा बढी चर्चित हुनुहुन्छ। हुन त उहाँको पेसा मात्र राजनीति होइन, अरू पनि काम गर्नुहुन्छ, तर धेरै जस्तो अमेरिकामा बस्ने नेपालीहरूले सुनेकै नाम हो, तर पनि धेरैलाई अझै पनि चासो हुनसक्छ, त्यो फिल्डमा धेरै नसुनेको हुनसक्छ, धेरै नजानेको हुनसक्छ र त्यसैले म उहाँलाई पस्किन चाहन्छु र म बोल्नुभन्दा उहाँकै मुखबाट बढी सुन्दा राम्रो होला। म स्वागत गर्न चाहन्छु दर्शन रौनियारज्यूलाई। हजुरलाई हाम्रो अमेरिका नेपाल टेलिभिजन तथा युएसबाट प्रकाशित हुने अनलाइन न्युजहरूमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार कृष्णजी।
हजुर, हजुरले आफूले आफूलाई छोटो रूपमा परिचय गराउनु पर्दा कसरी गराउन चाहनुहुन्छ?
म सर्वप्रथम धन्यवाद दिन चाहन्छु तपाईँलाई यो इन्टरभ्यूको लागि।
हजुर,
म फर्स्ट नेपाली यो युएस संसदमा उठेको व्यक्ति। मैले लास्ट इयर आफ्नो क्यान्डिडेसी दिएको थिएँ।
हजुर,
अनि त्यसपछि यहाँ अमेरिका आएको करिब 25 वर्ष भयो। एउटा साधारण विद्यार्थी बनेर आएको थिएँ इन्जिनियरिङ पढ्नको लागि।
हजुर,
अनि इन्जिनियरिङ मेहनत गरेर सकाएँ, त्यसपछि व्यवसाय पनि गरेँ।
हजुर,
अनि व्यवसाय गरेर आफ्नो इन्जिनियरिङ र एमबिए डिग्री प्राप्त गरेर करिब 10 वर्ष जति हाई टेक्नोलोजी कम्पनीमा हरेक क्षेत्रमा इन्जिनियरिङ, मार्केटिङ, सेल्स, डेभलपमेन्ट, म्यानेजमेन्टदेखि लिएर कम्पनीहरू पनि चलाएँ। अनि त्यसपछि अमेरिका जस्तो ठाउँमा एउटा आफ्नै काम गरेर व्यवसाय गरेर एउटा अन्टरप्रेनर र बिजनेसम्यान बनेर लास्ट इयर अमेरिकन संसदमा मैले उम्मेदवारी दिएको व्यक्ति।
हजुर। अनि त्यो चाहिँ सफलतातिर पहिलोपटक त्यति भएन।
पहिलोपल्ट सफलता भएन, तर त्यसले चाहिँ हाम्रो धेरै नै नाम राख्यो, नेपाली समाजको नाम राख्यो। अमेरिकामा एउटा समाज यत्रो ठुलो रहेछ भन्ने पनि देखाइयो र मेरो क्याम्पेनले हरेक नेपालीलाई एउटा आकर्षित गरेर एउटा भोइस बनाएको थियो त्यो क्याम्पेनले।
हजुर, एउटा परिचय पनि त भयो नि होइन, नेपालीहरू पनि सक्षम छन् भन्ने कुरालाई।
हजुर, एकदमै ठुलो कुरो त्यो देखियो। अब अहिले जति मैले डेमोक्रेटिक पार्टीको तर्फबाट एउटा हाम्रो नयाँ बाटो खुल्दैछ, उहाँहरूले पनि मेरो क्यान्डिडेसीलाई धेरै सिरियसली तरिकाले लिनुभएको छ र यत्रो ठुलो नेपाली समुदाय पनि अमेरिकामा रहेको छ र 50वटा स्टेटमा राज्यमा हामी छरेर बसेका छौँ र उहाँहरूको पनि एउटा इस्युज जे जे हुन्छ हामीलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर डेमोक्रेटिक पार्टीहरूले उच्च स्तरका व्यक्तिहरूले हामीलाई अप्रोच गर्दै हुनुहुन्छ अहिले।
हजुर, धेरै राम्रो। अनि अहिले चाहिँ हजुरको यो राजनैतिक स्ट्याटस, पोलिटिकल स्ट्याटस के छ त्यो अहिले?
अहिले म पनि इलेक्टेड अफिसर नै हुँ, यहाँको प्रिसिङ्क्ट कमिटी अफिसर भनेर भन्छ।
हजुर
अनि म अहिले धेरै एक्टिभ छु डेमोक्रेटिक पार्टीमा पनि अहिले लोकल लेभलदेखि लिएर नेसनल लेभलमा। अनि अहिले मेरो चाहिँ सबैभन्दा बढ्ता केन्द्रबिन्दु चाहिँ नेपालतिर पुगेको छ, किनभने नेपालको स्थितिले गर्दाखेरि त्यहाँ पनि हामीले केही गर्नुपर्छ आफ्नो मातृभूमिको लागि भनेर त्यहाँ मुभमेन्ट फर चेन्ज एउटा क्याम्पेन चलाउँदैछु।
हजुर, धेरै राम्रो। अनि यो किन डेमोक्रेटिक पार्टीतिर नै लाग्नु भयो त? केले चाहिँ त्यतातिर ताने, किन रिपब्लिकन हुनु भएन, किन अरू पार्टी हुनु भएन?
रिपब्लिकनका पनि मेरो धेरै साथीहरू छन्। अब सबैभन्दा ठुलो आइडियोलोजिकल डिफ्रेन्स हो होइन।
हजुर
डेमोक्रेटिक पार्टी एउटा इमिग्रेन्ट कम्युनिटीलाई धेरै नै आकर्षित रूपले हेर्छन् र धेरै तहका विभिन्न विभिन्नका वर्गहरूका व्यक्तिहरू पनि डेमोक्रेटिक पार्टीमा लागेकोले उनीहरूको प्लेटफर्म छ, जुन डोमेस्टिक पोलिसिजहरू छ, सोसल पोलिसिजहरू छ, त्यसको लागि चाहिँ म धेरै मेरो विचारधारासँग मिल्ने भएकोले डेमोक्रेट पार्टीमा म संलग्न छु।
हजुर, केले चाहिँ राजनीतितिर आउँ जस्तो लाग्यो कि कति बेला हुन्छ नि एउटा पुलिङ फ्याक्टर भनौँ कि पुसिङ फ्याक्टर भनौँ? What made you in that?
मेरो नेपालमा कहिले पनि राजनीतिमा इच्छा थिएन।
हजुर
त्यसपछि अमेरिकामा पनि धेरै राजनीतिमा आउने भने कहिले पनि मैले सोचेको थिइनँ।
हजुर
तर एकैचोटि यो इराक वारले गरेर, युद्धले गरेर चाहिँ यो अनजस्ट वार हो, यसको विषयमा मैले धेरै बोलेको थिएँ। त्यसले एकचोटि आकर्षित गरेको थियो। र अर्को चाहिँ अब हामीले अमेरिकाले पनि नेपाललाई, नेपालीलाई धेरै दिएको छ र हामीले पनि अमेरिकालाई केही दिनुपर्छ giving back to the country and the society भनेर म एउटा यो राजनीतितिर लागेँ। अनि जब मैले 25 वर्ष अगाडि अमेरिका आउँदाखेरिको अमेरिका र अहिलेको अमेरिकामा धेरै परिवर्तन पाएँ र म चाहिँ अब पुवर र मिडल क्लासहरूको भोइस बन्छु र भोइस जसको चाहिँ आवाज छैन त्यसको लागि एउटा फाइट गर्छु भनेर यो राजनीतितर्फ लागेको थिएँ।
हजुर। र लगभग सफलताको बिन्दुतिर जाँदै हुनुहुन्छ।
हजुर।
हुन्छ, हामी पनि सफलताको कामना गर्छौँ र यो एउटा दर्शन रौनियारलाई मात्रै नभएर सारा नेपाली मूलका अमेरिकन नेपाली अथवा नेपाली अमेरिकन अथवा अमेरिकामा बस्ने नेपाली मात्रै होइन, अरू देशमा बस्ने संसारभरिका नेपाली मूलका मान्छेहरूलाई गौरवको विषय हुनसक्छ भन्ने कुरा मलाई पनि लाग्छ र सबैले त्यसै भनेका पनि छन्। अनि अर्को कुरा गर्नुपर्दा चाहिँ यो नेपालमा भर्खरै यो एउटा संविधान सभाको निर्वाचन सम्पन्न भएको छ। मलाई जहाँसम्म लाग्छ हजुर पनि नेपालमा हुनुहुन्थ्यो होला त्यसको पेरिफेरीतिर, र त्यसलाई पनि अब्जर्भ, त्यसको अब सुरुवातको अब्जर्भ, जन्मे हुर्केको पनि नेपालमा भएको हुनाले नेपालमा चुनाव कसरी हुन्छ त्यो पनि थाहा छ र यहाँ आफै क्यान्डिडेट भएको स्थिति, यो दुइटालाई हेर्दाखेरि के चाहिँ अब के मिल्दैन, के मिल्छ भन्दा भन्दा के चाहिँ मिल्दैन भन्दा बढी सजिलो होला यहाँनिर।
अब अमेरिका र नेपालको राजनीतिको तुलना नै गर्न सकिँदैन होइन।
हजुर,
के मिल्छ भन्दाखेरि पनि धेरै गाह्रो छ, के मिल्छ खोतलेर हेऱ्यो भने केही पनि पाइँदैन जस्तो देखिन्छ।
एउटै शब्द मिल्छ, चुनाव।
हजुर, चुनाव मात्रै मिल्छ, एउटा इलेक्सन मात्रै मिल्छ। अब जस्तो अमेरिकाको एउटा आकर्षित गरेको मलाई पनि कि यहाँका जुन पोलिटिसियनहरू छन् उनीहरू पोलिसीको बेसमा जान्छन्, आफ्नो जनतालाई कसरी अगाडि बढाउने, जनताको आवाज कसरी लिने र आफ्नो देशमा जति पनि समस्याहरूको कसरी समाधान गर्ने भन्नेतिर एउटा यहाँको केन्द्रबिन्दु छ राजनीतिमा।
हजुर,
तर नेपालमा राजनीति भनेको आफूमा कसरी पावरमा आउने र अब तपाईँहरूले करप्ट लिडर्सहरू, करप्सन पनि धेरै बढिरहेछ भन्ने जस्तो देख्छु मैले। सो नेपाल र अमेरिकाको अब 180 डिग्रीको होइन डिफ्रेन्स छ जस्तो लाग्छ मलाई है राजनीति। सो त्यो Nepal has a long way to go भनेर भन्छु म अहिले।
भनेपछि त्यो राजनीति पनि एउटा सिस्टममा छैन त्यसो भन्दा हुन्छ?
राजनीति पनि सिस्टममा छैन र त्यसपछि एउटा हामीले जुन पोलिटिकल सिस्टम बसाउनु पर्ने त्यो भएको छैन। अहिले हाम्रो देश एकदमै सङ्कटकालीनमा गुज्रिरहेछ अस्थिरताले, किनभने अहिले हाम्रो लेजिटिमेट गभर्मेन्ट पनि छैन नेपालमा, अहिले फेरि संविधान पनि छैन, पार्लियामेन्ट पनि छैन र नियम कानुन पनि पालना कसैले गरेको देखिँदैन। त्यो भन्नुकै अब राजनीति एउटा मूल हो र मूलमा बसेका व्यक्तिहरू लिडर्सहरूले चाहिँ आफ्नो ड्युटी चाहिँ पुरा गरेनन्। त्यसले गर्दाखेरि नै अहिले नेपालको स्थिति अहिले यस्तो हुन पुगेको हो।
यो नेपालमा धेरै गर्न बाँकी छ।
अहिले धेरै नै गर्न बाँकी छ। मैले करिब यो एक वर्षको हाराहारीमा करिब 6 महिना मैले नेपालमा बिताएको थिएँ।
हजुर
अनि नेपालमा मेरो क्याम्पेन यहाँ सकाएर त्यहाँ गाउँ गाउँमा पनि पुगेँ, जनताको दुःखहरू हेरेँ र देश हाम्रो बेसिकली एकदमै डिस्ट्रोय भइसकेको छ। अब हाम्रो आइडेन्टिटी पनि रहन्छ कि रहँदैन भन्ने हाम्रो सोच्नुपर्ने बेला आइसकेको छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कल्चरहरूलाई कसरी हामीले जोगाड गरेर राख्ने र अब हामी जति पनि नेपालीहरू बाहिर बसेका छन् उहाँहरूले के गर्न सक्नुहुन्छ आफ्नो मातृभूमिको तर्फतिर भनेर एउटा मलाई यो टर्निङ पोइन्ट आएको थियो कि हाम्रो एउटा जिम्मेवारी हो, मोरल अब्लिगेसन हो, एउटा ड्युटी हो, नेपालको लागि केही गर्नुपर्छ र त्यहाँ गएर पनि हामीले केही नगर्नु सक्नु भनेको चाहिँ केही पनि छैन।
हजुर
तर अब हरेक नेपाल आमाले चाहिँ सब नेपालीलाई बोलाइराख्नु भएको छ नेपालमा, नेपाल बचाउनको लागि भनेरै त्यही एउटा कार्यक्रम, त्यो मुभमेन्ट फर चेन्ज, परिवर्तनको अभियान लिएर म अगाडि बढ्दैछु।
हजुर। त्यो चाहिँ के हो, यो नन प्रफिट हो कि एउटा भोइस मात्रै हो कि के हो त्यो न मुभमेन्ट फर चेन्ज?
अब मुभमेन्ट फर चेन्जलाई मैले कसरी देखाएको छु भने यो एउटा भोइस हो, एउटा प्लेटफर्म हो जसले चाहिँ जति पनि गैर आवासीय नेपालीहरू बाहिर बसेका छन् उहाँहरूको र नेपालीहरू नेपालभित्रै बसेकाहरूलाई एउटा मोबिलाइज गरेर एउटा मुभमेन्ट ल्याएर प्रेसर खडा गर्ने।
हजुर हजुर
त्यो प्रेसरको अनुसार कसरी हामीले चाहिँ गुड लिडर्सहरू ल्याउने अगाडि, गुड लिडर्स आएपछि गुड पोलिसिजहरू आउँछ, गुड पोलिसी भएपछि कसरी गुड गभर्नेन्स हुन्छ, गुड गभर्नेन्स भएपछि एउटा तपाईँको गुड इकोनोमी हुन्छ र गुड इकोनोमी भएपछि गुड सोसाइटी बन्छ।
हजुर,
जति पनि मैले अमेरिकामा बसेर एउटा राजनीति प्रक्रियाहरू हेरेँ, डेमोक्रेसी कसरी यहाँ एक्सर्साइज हुन्छन् त्यो हेरेँ, संविधानहरू कसरी बन्छन्, कसरी व्यक्तिहरूले पालना गर्छन् त्यो हेरेँ र एउटा जसरी गभर्मेन्ट चलिरहेछ, फेडरल गभर्मेन्टदेखि लोकल गभर्मेन्टसम्म कसरी चल्छ, जनताप्रति उनीहरूको उत्तरदायित्व के हुन्छ र एउटा चेक एन्ड ब्यालेन्स जुन जनता र सरकारप्रतिको जुन एउटा गठबन्धन हुन्छ त्यसलाई कसरी रूपले हेर्छ भने जुन सिकेको छु त्यसलाई चाहिँ एउटा हामीले डेमोक्रेटिक रूपले, लोकतन्त्र रूपले नेपालमा ल्याउनु जरुरी छ भन्ने देख्छु म।
एकदमै राम्रो कुरा। सायद यसलाई पहिल्यै गर्नु पर्थ्यो होला होइन, अब
धेरै पहिले गर्नु पर्थ्यो, तर अहिले पनि समय बिग्रेको छैन। हाम्रो नेपाल एकदमै, म 40वटा मुलुक जति घुमिसकेको छु विश्वभरिमा, तर नेपाल जस्तो राज्य हामीले कहीँ पनि पाउँदैनौँ।
ढिलो भएको छैन भनौँ। हजुर हजुर,
र हाम्रो देशमा हामीमा हरेक चिजको रिसोर्सेसहरू छ, नेचुरल रिसोर्सहरूदेखि लिएर जसले चाहिँ नेपाल एउटा इन्डिपेन्डेन्ट स्टेट हुनसक्छ। र सबैभन्दा ठुलो कुरो हाम्रो नेपाली जनताहरू एकदम सुशील र एकदमै पिस चाहने जनता भएकोले हाम्रो एउटा लिडर, भिजनरी लिडरकै खाँचो मात्रै छ। त्यो एउटा भिजनरी लिडर हामीले खाँचो पूर्ण गर्न सक्यो भने हाम्रो देश चाहिँ दक्षिण एसियालीकै एउटा विकसित देशमा पुर्याउने चाहिँ योजना गर्दैछु मैले।
एकदम राम्रो कुरा। यहाँबाट अलिकति राजनीतिबाट अथवा यो अभियानबाट अलिकति अर्को ट्र्याकमा लैजान चाहन्छु। धेरै पहिलादेखि यो लगभग 8, 10, 15 वर्षदेखि एउटा नाम चलिआएको छ एनआरएन भनेर होइन, गैर आवासीय नेपाली, जुन चाहिँ एउटा आवाज धेरै भएको छ, गतिविधि पनि थुप्रै छ, तर त्यसको इम्प्याक्ट चाहिँ कम आइरहेछ, अलिअलि त भइरहेछ कि भएको छैन त भन्न मिल्दैन। र यसलाई कसरी हेर्नु भएको छ एनआरएनको बारेमा?
एनआरएन एउटा राम्रो संस्था हो, राम्रो एउटा मोटिभले स्टार्ट भएको संस्था, जसले चाहिँ जति पनि नेपालीहरू नेपालबाट बाहिर बसेका छन् उनीहरूको लागि एउटा प्लेटफर्म थियो, एउटा हामी सबै नेपालीहरू एकजुट भएर अगाडि आउँ भनेर। तर अहिले चाहिँ धेरै नै वाद विवाद भएको देख्छु म, राजनीति पनि भएको देख्छु धेरै।
हजुर
र जति एउटा एनआरएनको फाउन्डेसन थियो त्यो चाहिँ स्ट्रङ नभएको देख्छु मैले। र त्यो स्ट्रङ नभएकोले कारणले अलिकति चाहिँ अहिले डामाडोल हुन पुगिरहेछ। तर उहाँहरूको जुन एउटा गोल थियो नि, इकोनोमिक डेभलपमेन्ट र प्रस्पेरिटी नेपालमा ल्याउनको लागि, उहाँहरूले केही हदसम्म त गरि नै राख्नु भएको छ, तर काम चाहिँ धेरै गर्न अगाडि अहिले जरुरत छ।
हजुर
अब जस्तै अब 30 लाख नेपालीहरू नेपालभन्दा बाहिर बसेका देख्छौँ, अनि अहिले तपाईँको 3000 4000 पनि नेपालीहरू त्यो एनआरएन संस्थामा अहिले रेजिस्टर छैनन् उहाँहरू, होइन, मेम्बर छैनन् भनेर देख्दाखेरि त्यो एउटा चाहिँ सिग्नल देखिन्छ कि सबैजनालाई समेट्न सकेको छैन भनेर।
हजुर
र अब यो एनआरएन चाहिँ कसरी ग्रास रुट लेभलबाटै जाने र नेपालको स्थितिलाई एकदमै निहालेर हेरेर नेपालीहरू सबैलाई एउटा ठुलो मोबिलाइज गरेर मुभमेन्ट ल्याएर अब हाम्रो देशमै हामीले नै बनायो भने बन्छ भनेर एउटा ठुलो अभियान लिएर अगाडि बढ्यो भने चाहिँ मेरो विचारमा त्यो एनआरएन चाहिँ एउटा ठुलो सशक्त भनेर आउन सक्छ।
कति त अब जस्तै एनआरएनको युएसकै कुरा गर्ने हो भने पनि फर्केर युएसतिरै आउँ, म अब अन्त पनि नजाउँ, त्यहाँबाट फर्केर मेरो ठाउँमा आउँछु, अझ क्यालिफोर्नियामा भन्छु। क्यालिफोर्नियामा पनि अझ म नर्दर्न क्यालिफोर्नियामा आउँछु, लगभग शून्यता छ, एकदमै कम छ अथवा थोरै मात्रै मेम्बर छैनन् म भन्दिनँ, छन् होइन, तर धेरै कम मेम्बरहरू हुनुहुन्छ, धेरै कम मान्छेहरूले चासो देखाउँछन्, सुनेको छ, सबैलाई थाहा छ, फेरि सबै जसोलाई एनआरएन छ, संस्था छ भन्ने थाहा छ, तर एउटा इन्ट्रेस्ट चाहिँ आइरहेको छैन मान्छेहरूमा। किन यस्तो हुन्छ?
इन्ट्रेस्ट आएको छैन किन भन्दाखेरि उहाँहरूले राम्रोसँग समेट्न सक्नु भएको छैन, उहाँहरूको क्लियर एजेन्डा हुन सकेको छैन।
जहिले पनि एजेन्डामा इकोनोमिक डेभलपमेन्टमा मात्रै देखिन्छ होइन। र त्यसमा चाहिँ अब पोलिटिसाइज कम गरेर एउटा जुन सिस्टमेटिक तरिकाले जानुपर्ने हो नि, त्यसमा चाहिँ मलाई कता कता कमी भएको जस्तो देख्छु मैले।
हजुर
एउटा उहाँहरूले नेसनल एजेन्डा, एउटा नेपालको एजेन्डा, नेपाल बनाउने एजेन्डा लिएर अगाडि बढ्नु भयो भने नि, जसमा चाहिँ तपाईँको राजनीति पनि अब चाहिँ मलाई लाग्छ कि मिसाउनु पर्छ जस्तो।
हजुर
किनभने नेपालमा राजनीति मूल भनेको राजनीति नै हो।
हजुर
जबसम्म राजनीतिको परिवर्तन आउँदैन तबसम्म जतिसुकै तपाईँले गरे पनि इकोनोमिक डेभलपमेन्ट हुँदैन।
हजुर
अनि त्यो चाहिँ मेरो पर्सनल भ्यू हो होइन। अनि राजनीतिमै जोड दिएर राजनीति पनि चेन्ज ल्याउनु पऱ्यो, गुड लिडरसिप ल्याउनु पऱ्यो, एउटा ठुलो संस्था एउटा स्ट्रङ बनेर अगाडि बढ्न सक्यो भने नि राम्रो हुन्छ जस्तो देखिन्छ।
हजुर
र उहाँहरूको सबैभन्दा ठुलो मलाई लाग्छ त्यो बाइलजहरू जुन छ नि, फाउन्डेसन डकुमेन्टहरू, त्यो चाहिँ त्यति स्ट्रङ भएको म देख्दिनँ।
हजुर।
जसले गर्दाखेरि यो हरेक कन्ट्रीमा यो संस्थाको व्यक्तिहरूले एउटा रुलबाट फलो गर्दैनन् कि उनीहरूले चाहे चाहेको बेलामा रुलहरू चेन्ज गर्दै आफूलाई अगाडि सारेको देखिन्छ। त्यसले गर्दाखेरि धेरै जनताहरू चाहिँ यसबाट अलिकति पछाडि नै हुनु पुगेका छन्।
मैले पहिलो एकपटक यो एनआरएनको बारेमा कुरा गरेको थिएँ हाम्रो प्रहलाद केसीज्यूसँग। अनि उहाँसँग सोद्धाखेरि मैले के भनेको थिएँ भने अब हरेक कन्ट्रीको ल फरक हुन्छ, त एनआरएनको एउटा कमन चिज, कमन थिम पो एउटा हुन्छ। अब हरेक कन्ट्रीमा त्यसलाई एक्टिभ बनाउन त्यहाँको कन्ट्री अनुसार गएर अनि त्यसलाई पनि समेट्दै ल्याउने हो भने त्यसको पोलिसी डेभलप भएको छ कि छैन भन्ने कुरा हुँदाखेरि अब आउने दिनमा हुन्छ भन्ने कुराहरू पनि भएको थियो, हुँदै पनि गरेका छन्, धेरै राम्रो कुराहरू पनि हुँदैछन् भन्ने कुरा पनि भयो। हजुरले यहाँनिर उठाउनु भएको कुरा चाहिँ के भन्दाखेरि यो बाइलज र जुन पोलिसी हुन् तिनीहरू चाहिँ अलि मोडिफाई भएनन् भन्नु खोज्नु भएको हो कि जति हुनुपर्थ्यो त्यति छैनन्?
त्यो बाइलज पोलिसी नै म देख्दिनँ उति स्ट्रङ भएको, र त्यसलाई चाहिँ कसैले चाहिँ पालना गरेको पनि म देख्दिनँ।
हजुर
जस्तो किसिमको तपाईँले अमेरिकामा बसेर एउटा डेमोक्रेटिक तरिकाले हामीले यहाँको गभर्मेन्टहरू कसरी चल्छ इलेक्सनहरू हेरिरहेको छौँ नि, त्यसैबाट सिकेर त्यसलाई एउटा स्ट्रङ फाउन्डेसन बनाउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो मेरो विचार लाग्छ।
हजुर। अब अर्को कुरा गरौँ, यो दोहोरो नागरिकताको विषयमा कुरा गरौँ होइन। मैले लगभग 5-6 महिना अगाडि एकजना नेपालको केन्द्रीय स्तरको नेतासँग सोधेको थिएँ दोहोरो नागरिकताको विषयमा तपाईँहरूको पार्टीको धारणा के छ। अनि उहाँ चाहिँ नेपाली कङ्ग्रेसको लिडर हुनुहुन्थ्यो अनि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने नेपाली कङ्ग्रेसको धारणा यो हो कि लिखित धारणा केही पनि छैन, लिखित पोलिसी दोहोरो नागरिकताको विषयमा कुनै पनि छैन र नेपाली कङ्ग्रेसले दोहोरो नागरिकता पास गर्दैन, उहाँले त्यसो भन्नुभयो। अब कारण त उहाँले भन्नुभएको छ दोहोरो नागरिकता दियो भने धेरै चिजहरू समस्या आउन सक्छ भन्ने हो। र हामीले पनि के भनेको चाहिँ छैन भन्दाखेरि अब आम नेपाल बाहिर बस्ने नेपालीहरूले चाहिँ नेपाल सरहको मान्छेको दोहोरो नागरिकता नभए नि एउटा कन्डिसनल नागरिकता दियो जसले गर्दा हाम्रो पैतृक सम्पत्ति सुरक्षित होस्, हामीले अब फर्दर गर्ने लगानी सुरक्षित होस् होइन, यो विषयमा कन्डिसनल देऊ भन्दाखेरि उहाँहरूले त्यो विषयमा विचारै गरेका छैन, अब तपाईँहरूले बनाएर लिएर आउनुहोस् अनि हामी छलफल गर्छौँ भन्नुभएको थियो। अब यहाँनिर अब सही व्यक्ति चाहिँ हजुर पनि हुनुहुन्छ, किनभने एउटा पोलिटिकल लिडर पनि हुनुहुन्छ, यो विषयमा विज्ञ पनि हुनुहुन्छ, नेपालको लागि पनि गर्नुभएको छ, यहाँ पनि हुनुहुन्छ। अब के चाहिँ हुनुपर्थ्यो र के भएको छ र के छैन, यो तिनवटा विषयलाई फोकस गरौँ न।
अब तपाईँले भने जस्तै उहाँका लिडरहरू, नेपाली लिडरहरूले यस विषयमा सोचेका पनि छैनन् दोहोरो नागरिकता भनेर होइन। मेरो पर्सनल भ्यू चाहिँ के छ भने दोहोरो नागरिकता चाहिँ दिनुपर्छ।
हजुर
किन भन्दाखेरि अहिलेको नेपालको स्थितिले गरेकोले होइन, नेपालीको स्थितिले भएकोले अब हामी 21औं शताब्दीमा बस्ने मान्छेहरू भएकोले अब हामीले आउट अफ बक्स थिङ्क गर्नु पर्यो। अब यो कुवाको भ्यागुतो भएर थिङ्क गरेर हुँदैन कि अब त्यहाँका लिडरहरूले, त्यहाँका जनताहरूले अब रिभर्स माइग्रेसन कसरी गर्ने, नेपालीहरू हामी पनि नेपालबाट छोडेर आएको एउटा बाध्यताको कारणले नै हो नि होइन।
हजुर
नेपालमै एउटा राम्रो सिर्जना सबै चिज वातावरण हामीले गर्न सक्यो भने त नेपालीहरू त त्यहीँ बस्छन् नि, उनीहरूले जानु बाटो नै हुँदैन बाहिर होइन।
हजुर
तर हामी बाध्यता गरेर आएको कारणले अब नेपालको स्थिति अहिले जुन छ नि, त्यसले गर्दाखेरि अब हामीले लिडरहरूलाई चाहिँ लबी गर्ने त कुरा छँदैछ, तर अब हामीले चाहिँ डिमान्ड गर्नु सक्नु पर्यो अब नेपालबाट, किनभने हामी त्यहीँ जन्मेको हुर्केको होइन, हाम्रो पनि केही अधिकार छ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ डुअल सिटिजनसिप चाहिँ दिनै पर्छ। डुअल सिटिजनसिप मात्रै होइन कि dual citizenship with political rights भनेर दिनुपर्छ। अब त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामीले ल्याउनु पर्यो पावरमा, जसले चाहिँ ओपन माइन्डेडहरू होस्, जसले चाहिँ नेपालीहरू पनि बाहिर विदेशीकाहरू उहाँहरू सक्षम हुनुहुन्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई हामीले आफ्नो नेपाललाई खोलेर ल अगाडि तपाईँहरू आउनुहोस्, देश विकासतिर लाग्नुहोस्, कसरी गर्न सक्नुहुन्छ भन्नुहोस्, हाम्रो गभर्मेन्ट तपाईँसँग तयार छ होइन काम गर्नको लागि भनेर अब उहाँहरूले पहल गर्नु पर्यो एउटा कुरो। र अर्को कुरो चाहिँ अब हामी नेपालीहरूले पनि बाहिर बसेकाले के बुझ्नु पर्यो भने अब हाम्रो पनि केही अधिकार छ र हाम्रो नेपालको स्थिति यस्तो भएका कारणले अब हामीले गएर त्यहाँ गर्नै पर्छ केही न केही। र अब नेपाललाई चाहिँ जसरी साउथ कोरिया भयो, चिले भयो, साउथ अमेरिकामा कन्ट्री छ, जसरी चेकोस्लोभाकिया कन्ट्री छ, यो कन्ट्रीहरू चाहिँ एक्सपेट्रिएटले बनाएको कन्ट्रीहरू हो।
हजुर।
उनीहरूको कन्ट्रीमा पनि त्यति बेला बाध्यताले गरेर उहाँका सिटिजनहरू बाहिर गए, तर त्यहाँको गभर्मेन्टले चाहिँ उहाँ सिटिजनहरूलाई ल आऊ कन्ट्रीमा भनेर आफ्नो बोर्डर ओपन गरे अनि उहाँहरू पसेरै उहाँले त्यो देश विकास गरेको हो भने नेपालमा किन नहुन सक्ने भन्ने चाहिँ मेरो विचार छ। सो यो डुअल सिटिजनसिप चाहिँ भन्दा पनि अहिले नेपाललाई नेपालीको सहायताले लिएर कसरी देश विकास गर्ने, कसरी परिवर्तन ल्याउने, कसरी रुल अफ ल ल्याउने होइन, गुड गभर्नेन्स ल्याउने भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ मुद्दा राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि दोहोरो नागरिकता हुनुपर्छ भन्ने विषयमा जोरदार रूपले अझै जानुपर्छ।
एकदम जानुपर्छ। र यसबाट म आफ्नो यो मुभमेन्ट फर चेन्ज जुन यो परिवर्तनको अभियानबाट पनि यो मुद्दालाई अगाडि एकदमै बढाउँछु। र अब चाहिँ हाम्रो देशको परिस्थितिले गरेर त्यहाँका नेताहरूले पनि केही भन्न सक्दैन यसको विषयमा, किनभने अब हामीले चाहिँ पोलिटिक्स राजनीति भनेकै त्यही हो।
हजुर।
किनभने उहाँहरूलाई जनताले एउटा अपर्च्युनिटी दिए, तर अपर्च्युनिटीको उहाँहरूले चाहिँ लिडरसिप नखेरो फालेर देशको स्थिति यस्तो पुग्नु परेको छ होइन, जहाँ कि अब बेरोजगारीदेखि लिएर युवावर्गहरू 5 लाख बाहिर गइरहेका छन्, पलायन भइरहेछन्, गाउँहरू एकदमै रित्तिन लागिसकेका छ भने अब हामीले यो चाहिँ डिमान्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर।
र सिटिजनसिपको कुरालाई चाहिँ सेकेन्डरी राखेर अब नेपालमा हामी गएर के गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार छ।
हजुर, यहाँनिर एउटा प्रश्न राखौँ। मैले केही समय अगाडि म पनि नेपालमा थिएँ। धेरै निर्वाचनको बेला भएको हुनाले, चुनावको बेला भएको हुनाले धेरै व्यक्तिहरूसँग भेटघाट भयो र अनि बाहिर देखिएको उहाँहरूले दिएको धारणा सबै हेर्ने हो भने निश्चित मान्छेहरूकोले मात्रै कुनै पनि एउटा विषयलाई टिका टिप्पणी गर्न सकिरहेको, त्यो सम्बन्धी धारणा दिन सकिरहेको देखिन्छ। नेपालको अब टप लेभलको पोलिटिकल लिडरको कुरा गर्ने हो भने पनि जो विगतमा अब विश्वेश्वर कोइरालाकोतिर, मदन भण्डारीका बेलातिर नफर्क्यौँ होइन, अहिले भएका अहिले जो जति छन् अब ती थिए भनेर अहिले भन्नुभन्दा अहिले को छन् भन्दाखेरि चाहिँ बढी सजिलो होला यति बेला, किनभने हामीलाई धेरै गर्नु छ। अब अहिले भएको लिडर भन्यो भने कुनै पनि विषयमा ठ्याक्कै तोकेर विषयलाई भन्ने लिडर भनेको मैले दुईजनाभन्दा भेटाइनँ छान्दै जाँदाखेरि चाहिँ। अब अहिले यति बेला को भनेर नाम भन्नुभन्दा पनि नेपालका राजनीतिक नेताहरूमा किन यति गरिबीपना आएको विचारमा, कि जस्तै यो दोहोरो नागरिकताको विषयमा उहाँहरूलाई थाहा नै छैन कति दिन हुने हो कति दिन नहुने, यो कुरा उठिसकेपछि त यस्तो 10-15 वर्षमा त एउटा राजनीतिक पार्टीले त्यो विषयलाई पोलिसी बनाउनु पर्थ्यो नि, यति भए दिने यति भए नदिने भनेर। यसमा चाहिँ किन यस्तो ढिला सुस्ती हुन्छ? यो मात्रै होइन, अरू विषयहरू पनि छन्, किन गरिँदैन? यो के चाहिँ राजनीतिक रूपमा के कमी हो यो?
मेरो विचारमा उहाँहरूलाई त्यो सोधेर केही फाइदा पनि छैन। मैले अघि नै भने नेपालमा एउटा भिजनरी लिडरको खाँचो छ।
हजुर।
नेपालमा पोलिटिक्स भनेको अब बिजनेस भइसकेको छ होइन, पोलिटिक्समा पसेर कसरी करप्ट हुने भनेर मात्रै देखिएको छ। यो हामीले बोलेर मात्रै होइन कि यो भएकै कारण हो होइन, हामीसँग एउटा प्रुफै छ भने अब यो दोहोरो नागरिकता र अरूको कुराहरूलाई त्यो भएका लिडरहरूको अगाडि राख्नु चाहिँ मूर्खता हो भन्ने म सोच्छु।
हजुर।
सो त्यसैले अहिलेको स्थितिमा जुन नेपाल हाम्रो फेल्ड स्टेट हुन लागिसकेको छ भने अब नेपाल आमाले हामी सबै नेपालीहरूलाई बोलाइराख्नु भएको छ र मैले यो प्लेटफर्म मुभमेन्ट फर चेन्ज दिइरहेको छु ताकि हामीले सबैले मिलेर अब हातमालो गरेर एउटा मोबिलाइज गरेर मुभमेन्ट र प्रेसर ल्याउन चाहिँ जरुरी छ। राजनीति भनेकै त्यही हो, किनभने उनीहरूले दिँदैनन् भने अब हामीले लिनु पर्यो, त्यसलाई लिन सिक्नु पर्यो, किनभने नत्र पनि हामी त्यही अलवेज त्यही साइकलमा गइरहेको छौँ, ल गरिदिनुहोस् न गरिदिनुहोस् न कहिले गरिदिनुहोस् भनेर। अब तपाईँले नै भन्नुभयो, अब नेता शीर्ष नेताहरूले नै यो दोहोरो नागरिकताको कुराहरू हामीले राखेकै छैनौँ, गरेकै छैनौँ, बुझेकै छैनौँ, ल तपाईँले ल्याउनुहोस् भन्नुहुन्छ भने यो त डरको कुरो हुनुपर्छ नेपालीहरूलाई कि यस्ता यस्ता नेताहरूले देश चलाइरहेछन् भनेर, होइन? त यस्ता यस्ता नेताहरूले देश चलाइरहेछन् भनेको कारण नै हाम्रो देश यस्तो स्थितिमा पुगेको हो। र अब चाहिँ देशले नयाँ मोड लिनुपर्छ, अब जोरदारसँग लिनुपर्छ, होइन, ताकि त्यसलाई रेभोल्युसनबाट ल्याएर परिवर्तन ल्याउने हो कि त नयाँ अर्को इलेक्सनमा गएर परिवर्तन ल्याउने हो, त्यो चाहिँ अहिले हामी सब नेपालीले चाहिँ सोच्नुपर्ने एकदम बाध्यता भइसकेको छ देख्छु म।
अब यहाँबाट फेरि फर्केर अगाडि आउँ। अगाडि आउँदाखेरि चाहिँ अब फर्दर हजुरको राजनैतिक प्लान के छ अमेरिकामा? फेरि चुनावतिर जाने योजनामा हुनुहुन्छ कि के चाहिँ प्लानिङ छ?
मेरो यहाँ अप्सन्सहरू छन्, धेरै ग्रासरुट लेभलका मान्छेहरूले पनि चुनावमा लड भनेर भन्दैछन् डेमोक्रेटिक पार्टीको तर्फबाट। त्यसलाई पनि मैले अहिले निहालेर हेरिरहेको छु अहिले।
अब के सिनेटरमा जानुहुन्छ कि के?
तर सबैभन्दा अहिले मैले अघि भने जुन पोलिटिक्स भनेको एउटा पोलिटिसियन भनेको जसले जहाँ एउटा प्रब्लम देख्छ नि, जसको भोइसहरू छैन, जनतालाई कसरी अगाडि बढाउने कुराहरू चाहिँ म मेरो विचारमा अहिले नेपालमा जरुरी छ मेरो चाहिँ जस्तो देख्छु म। जुन स्थिति मैले देशको देखेँ, जनताको देखेँ र नेपाल रोइराखेको देखेँ नि, त्यसमा चाहिँ म अहिले त्यसमा फोकस भएर केही परिवर्तन मैले ल्याउन सकेँ भने हाम्रो देशलाई धेरै नै फाइदा हुन्छ भनेर चाहिँ मैले देखिरहेको छु। सो अहिलेको लागि चाहिँ फोकस चाहिँ मैले नेपालमै त्यही परिवर्तनकै ल्याउनु पर्छ भनेर चाहिँ लागिरहेको छु, किनभने पोलिटिक्स नै त्यही हो मेरो लागि।
हजुर,
जसको आवाज छैन त्यसको लागि आवाज बसेर बनेर बस्ने, अनि त्यसपछि केही परिवर्तन ल्याउने, इकोनोमिक डेभलपमेन्टदेखि लिएर अघि भने जस्तै रुल अफ लदेखि लिएर गुड गभर्नेन्स ल्याउन सकिन्छ भने हाम्रो देशमा किन नगर्ने भन्ने चाहिँ मेरो एउटा धारणा हो।
मुभमेन्ट फर चेन्ज यो चाहिँ कसरी काम गर्छ नेपालमा यसले?
अब यसले चाहिँ मेरो के गोल छ भने जति पनि विश्वभरिका नेपालीहरू छन् तिनीहरूलाई मोबिलाइज गरेर मुभमेन्ट ल्याउने, प्रेसर ग्रुप खडा गर्ने, अनि जति पनि डेमोक्रेटिक प्रोसेसहरू मैले यहाँ सिकेको छु त्यसलाई चाहिँ अगाडि बढाउने, त्यहाँका लिडरहरूसँग र पार्लियामेन्टका मेम्बरहरूसँग, र त्यसपछि गाउँ गाउँमा गएर यो मुभमेन्ट फर चेन्ज फैलाएर त्यसमा ठुलो एउटा जमात खडा गर्ने चाहिँ मेरो विचार छ, जसले चाहिँ एउटा स्ट्यान्ड बाई फोर्स जस्तो होस् नेपालमा, ताकि चेक एन्ड ब्यालेन्स जस्तो गरेर हामीले काम गर्छौँ, अगाडि बढ्छौँ र लिडरहरूले डेमोक्रेटिक तरिकाले काम गरेनन् भने र जति पनि रुल अफ लको पालना भएन भने र भ्रष्टाचार बढ्दै गयो भने हामी त्यही जमातबाटै अगाडि ल्याउँछौँ, कुरा उठाउँछौँ र उहाँहरूले पूर्ण गर्नुपर्छ र उहाँहरूले पूर्ण गर्नु भएन भने त्यो स्ट्रिटमा पनि आउन सक्छ, होइन, स्ट्रिट मुभमेन्टमा, र त्यसले एउटा रेभोल्युसनको रूप पनि लिन सक्छ, या त होइन भने एउटा ठुलो फोर्स बनेर नेक्स्ट इलेक्सनलाई पनि कन्टेस्ट गर्न सक्छ भन्ने चाहिँ एउटा मेरो यो हाई लेभलको प्लानिङ छ अहिले।
हजुर, भनेपछि यो कि एक किसिमको प्यारापोलिटिकल जस्तो खालको भन्ने भयो।
हजुर, यो प्यारापोलिटिकल र यो साइडमा बसेर होइन चेक एन्ड ब्यालेन्स जस्तो काम गर्ने र एउटा अल्टरनेटिभ फोर्स हामीले खडा गर्नुपर्छ अहिले जस्तो लाग्छ सबै नेपाली मिलेर।
हजुर, हुन्छ। अब यहाँलाई त्यो मुभमेन्ट फर चेन्जको एउटा शुभकामना सन्देश चाहिँ सारा नेपालीहरूले सघाउन् र अनि जुन एउटा आउने दिनमा हुन्छ नि एउटा सफल नेपाल बनाउने अभियानमा चाहिँ सहारा होस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले नसोधेका र हजुरले भन्नै पर्ने कुराहरू चाहिँ यहाँनिर राख्नु पर्दाखेरि कुन चाहिँ चिज भन्न मन लागिरहेको छ कि छुटिरहेको छ? यो अमेरिकामा मात्रै बस्ने नेपाली होइन, यो विश्वभरि बस्ने नेपाली अथवा नेपालमा बस्ने नेपाली सबैको लागि।
मेरो विचारमा अब जुन अहिले स्थिति नेपालबाट गुज्रिरहेछ त्यसले सबै नेपालीहरूले हेरेकै छन्, बुझेका छन्, गएका पनि छन् नेपालमा। अब मेरो विचारमा त्यसलाई चाहिँ हामीले रियलाइज गरेर आफ्नै क्षेत्रबाट कसरी हामीले अब देशको बचाउनुपर्छ भन्ने चाहिँ एउटा धारणा भित्रबाट उहाँको मनबाट आउनुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ नेपालको स्थितिमा नेपाल आमाले सब नेपालीलाई बोलाउँदै हुनुहुन्छ र त्यो हामीले आफ्नो क्षमताले, आफ्नो क्षेत्रबाट, आफ्नो स्किल लेभल्सबाट के डिभोट गर्न सक्छौँ र सबैभन्दा ठुलो पोलिटिकल परिवर्तन कसरी ल्याउन सक्छौँ भन्नेतिर चाहिँ हामी आकर्षित भएर त्यसमा नेपालमा एकदमै परिवर्तन ल्याउन अहिले जरुरी छ। सो त्यो जरुरीको लागि मैले यो मुभमेन्ट फर चेन्ज क्याम्पेन अगाडि बढाइरहेको छु। त्यसमा सबै नेपालीहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहोस् अनि त्यसमा हामीले अगाडि बढेर एउटा राम्रो लिडर ल्याएर देशलाई चाहिँ विकास गर्नेतिर बाटोमा लाग्नु पर्यो भन्ने चाहिँ म एउटा पहल गर्न चाहन्छु सबै नेपालीलाई। र अहिले हामी नेपालीले गर्दैनौँ भने कहिले गर्ने हो भन्ने चाहिँ क्वेसन आफूले सोच्नु पर्यो र कुरा मात्रै गरेर होइन कि अब काम गरेर देखाउनुहोस्। र कति नेपालीहरूले गर्न पनि चाहिराख्नु भएको छ तर गर्न चाहेर पनि गर्न सकिराख्नु भएको छैन। त्यसको लागि यो मुभमेन्ट फर चेन्ज चाहिँ उहाँको लागि राम्रो प्लेटफर्म हुन्छ सपोर्ट गर्नको लागि भन्छु।
अब दुईवटा कुरा मात्रै राखौँ अन्तिममा जाँदा जाँदै।
हुन्छ कृष्णजी।
एउटा कुरा के राख्न चाहन्छु भने मैले धेरै पहिला अलमोस्ट 3 वर्ष जति अगाडिदेखि एउटा रियलाइज गरेको थिएँ कि धेरैवटा देशका मान्छेहरू, जब हङकङका मान्छेहरू यहाँ आउँछन्, उनीहरूको आफ्नै देशको क्रेडिट कार्ड चलाउँछन्, अनलाइनबाट पे गर्छन्, यहाँ कमाउँछन्, उता पैसा पठाउँछन्। अनि इन्डियाको, इभन इन्डियाको क्रेडिट कार्डहरू पनि यहाँ चल्छ होइन। होल आइएमआरपीको कुराहरू होला, थुप्रै चिजहरू हुन्छ त्यसमा होइन। यो नेटवर्किङ सिस्टम, एक्सचेन्ज, करेन्सी एक्सचेन्जदेखि लिएर थुप्रै चिज हुन्छ। त्यस्तो सपना देख्न सकिँदैन नेपालको क्रेडिट कार्ड अमेरिकामा चलाउने भनेर। यहाँ त सेक्योर पनि छ होइन, गाह्रो पनि छैन, यहाँ पैसा खाएर भाग्लान् भन्ने स्थिति पनि हुँदैन। किन यो चाहिँ कसैले विचार नल्याएको, यस्तो विचार हुन सक्दैन?
सकिन्छ। त्यसलाई चाहिँ अब अगाडि बढाउनलाई हामीलाई राम्रो लिडर चाहिन्छ, एउटा रुल अफ ल चाहिन्छ, एउटा सेक्युरिटी सिस्टम चाहिन्छ, जुन कि नेपालमा अहिले हुन सकेको छैन। अहिले अब सिम्पल चिज नै हेर्नुहोस्, अहिले तपाईँको वेबसाइटबाट पनि मान्छेहरूले डोनेसन्स गर्ने एउटा व्यवस्था बनेको छैन नेपालमा, होइन?
हजुर,
सिम्पल टु सिम्पल चिज पनि। सो त्यो कुरा सोच्नलाई त रकेट साइन्स चाहिँदैन नि।
भएको चिजलाई सपिङ गर्ने भयो।
त्यसलाई त एउटा हजुर, एउटा राम्रो व्यक्ति चाहिन्छ होइन, जसले चाहिँ नेपाललाई माया गर्ने व्यक्ति, नेपालीलाई माया गर्ने व्यक्ति, त्यस्तो लिडर हाम्रो चाहेको छ अहिले नेपालमा। सो त्यस्तो खालको एउटा भिजनरी लिडर हामीले ल्याउन सक्यो भने यो त धेरै सानो कुराहरू हो
त्यही त, अनि अब सबैले गरिरहेछन्, हामीसँग चाहिँ छैन।
जस हामीसँग छैन, किनभने त्यहाँका पोलिसी लेभल नै छैन। अब जस्तै मैले भने गभर्मेन्टै छैन तपाईँको, होइन? अब यस्तो विचारधाराहरू भएको व्यक्तिहरूलाई पावरमा ल्याउनु पर्यो जसले चाहिँ उनीहरूको लिबरलाइज गर्न सकोस् इकोनोमीहरूलाई, होइन? यस्तो हामीले बुझेका, सिकेका, हेरेका व्यक्तिहरूले गएर गरेपछि पो हुन्छ नि, होइन?
हजुर,
अब साँघुरो खालको व्यक्तिहरूले लिडरसिपमा आइराखेका छन्, त्यसले गर्दाखेरि हाम्रो धेरै प्रब्लम भइरहेछ नेपालमा।
अब अर्को एउटा चाहिँ कुरा भनौँ, आउने पिँढीहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूले राजनीतिक क्षेत्रमा अथवा अमेरिकाको राजनीतिमा छिर्न चाहनुहुन्छ, यहाँ त कम्युनिटी सर्भिस भन्छन् होइन, यो कम्युनिटी सर्भिस भनौँ अथवा सर्भिस भनौँ, पब्लिक सर्भिस भनौँ, जे भनौँ होइन, त्यसमा आउन चाहनुहुन्छ भने 1 2 3 4 गरेर भन्नुपर्दाखेरि चाहिँ के के चिज हुनैपर्छ भनेर अथवा भइदियो भने बढी सक्सेस हुन्छ भन्ने चाहिँ सोच्नु भएको छ कि? किनभने त्यो फिल्डमा त हजुर गएर आइसक्नु भयो होइन, अझै हुनुहुन्छ, आउनु भएको भन्नुभन्दा पनि त्यही फिल्डमा हुनुहुन्छ। आउने पिँढी धेरै त्यस्ता धेरै हुन् कि थुप्रै नेपालीहरू त्यो लेभलमा पुग्न सकुन् होइन।
हजुर।
यसलाई हामीले पोइन्ट वाइज भन्नुपर्दा कसरी लिस्ट गर्न सकिन्छ?
सर्वप्रथम उहाँहरूले के बुझ्नुपर्छ भने अब मैले एउटा बाटो खोलिदिएको छु होइन नेपालीहरूलाई, एउटा कङ्ग्रेसमा मेरो मत क्यान्डिडेसी दिएर।
हजुर।
सबभन्दा पहिला यो बुझ्नु पर्यो कि नेपाल अमेरिका कस्तो राज्य हो, एउटा कन्स्टिट्युसनले उहाँलाई पावर दिन्छ, गभर्मेन्ट यहाँ जनताबाट नै चल्छ। एउटा उहाँहरूको पनि आफूले इन्जिनियर, डक्टर, लयर्स व्यवसाय मात्रै गर्ने होइन कि यहाँ एउटा पोलिटिसियन पनि उहाँहरू बन्न सक्नुहुन्छ र स्पेसली यहीँ जन्मेका व्यक्तिहरू पनि उहाँ पनि प्रेसिडेन्ट जस्तो पनि बन्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यस्तो खालको देश हो यो होइन। सो त्यो एउटा धारणा आउनु पऱ्यो फर्स्ट अफ अल, एउटा कम्युनिटी फिलिङ्स होइन, कम्युनिटीलाई गर्ने। सेकेन्ड थिङ, जसलाई पोलिटिक्समा आउन, राजनीतिमा आउने विचार छ उहाँहरूले चाहिँ अब तपाईँले भने जस्तै यो कम्युनिटीमा एकदमै इन्भल्भ हुनु पऱ्यो, आफ्नो कम्युनिटी बुझ्नु पऱ्यो, नेबर बुझ्नु पऱ्यो र उहाँहरूको जुन डेमोक्रेट हो कि रिपब्लिकन हो, उहाँको आइडियोलोजी छ त्यसमा उनीहरूको लोकल लेभलबाट नै संस्थाहरूमा इन्भल्भ भएर अगाडि बढ्नु पऱ्यो उहाँहरू। तेस्रो चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा ठुलो सपोर्ट ग्रुप चाहिँ खडा गर्नु पर्यो होइन। अनि त्यसपछि जति पनि सानो पोस्टहरूबाटै, जस्तै डेमोक्रेटिक पार्टीबाटै मैले यहाँ एक्जिक्युटिभ बोर्डमा उठेको थिएँ, त्यसमा चुनाव जितेँ, त्यसपछि काउन्टीमा गएँ चुनाव जितेँ, फेरि स्टेट लेभलमा गएँ चुनाव जितेँ।
हजुर।
त्यो प्रक्रियाहरूले उहाँहरूले बुझ्दै जानुपर्छ। अनि चौथोमा चाहिँ अब अभियसली हरेक चुनावमा एउटा तपाईँको पैसाको जरुरत हुन्छ होइन, स्पेसली अमेरिकन इलेक्सनमा चाहिँ यहाँ पैसाको धेरै जरुरत भएकोले त्यसलाई चाहिँ कसरी उठाउने होइन, किनभने यहाँ त भोट पनि माग्नुपर्छ, पैसा पनि माग्नुपर्छ र त्यो गर्नको लागि काम आफ्नो देखाएर जानुपर्छ अगाडि।
हजुर।
सो त्यो एउटा चाहिँ सपोर्ट सिस्टम पहिल्यैदेखि नै उहाँले बिल्ड गर्दै आउनुभयो भने त्यही व्यक्तिहरूले पछि आएर भोट पनि दिन्छन् र पैसा पनि दिन्छन् र त्यो एउटा प्रक्रियाद्वारा गएपछि चाहिँ सफल हुन सकिन्छ।
हजुर। भनेपछि यो 6-7 वटा कुराहरू चाहिँ फन्डामेन्टल कुराहरू हुन् जसले त्यो बाटोतिर जानलाई एउटा तयारी बनाउँदै जान्छ।
फन्डामेन्टल कुरा तयारी बनाउँदै जानु पर्यो। हजुर, या।
यो पनि एकदमै आउने पिँढीहरू जसले सोचाइराख्नुहुन्छ उहाँहरूको लागि धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ। धन्यवाद यहाँलाई सेयरिङ गरिदिनु भएकोमा। हुन्छ, आजको लागि यो समय दिनुभएकोमा दर्शन रौनियारज्यूलाई धेरै धेरै धन्यवाद र आउने दिनमा हजुरको यो सारा सफलताको शुभकामना साथै म आफ्नो पनि आफ्नो लेभलबाट र आफ्नो साथीहरूसँग गर्न सक्ने आफ्नो क्षमता अनुसारको सहयोग चाहिँ गर्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु यहाँनिर।
धेरै धेरै धन्यवाद कृष्णजी, तपाईँको सहायता सबै नेपालीको सहायता अहिले चाहेको छ हाम्रो नेपाल बनाउनको लागि र एउटा ठुलो परिवर्तनको लागि, त्यसको लागि तपाईँहरू सब सहायता गर्नुहोस्।
हजुर हजुर हुन्छ, समयको लागि अमेरिका नेपाल टेलिभिजन तथा युएसका हाम्रो मेजर अनलाइन न्युजहरूको तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, नमस्ते।
नमस्कार।